नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी सेक्टरहरूको एनालाइसिस गर्ने क्रममा आज एउटा महत्त्वपूर्ण सेक्टर अर्थात् हाईड्रोपावर सेक्टरको मैले डिटेलमा एनालाइसिस गर्ने प्रयास गर्दैछु र आगामी हप्ता हाईड्रोपावर सेक्टरमा कस्तो खालको चार्मिङ होला र आगामी हप्ता हाईड्रोपावर सेक्टरमा सर्ट टर्म ट्रेडको लागि कस्तो होला, कस्तो खालको सेन्टिमेन्ट छ, त्यसको बारेमा आज डिटेलमा यो हाईड्रोपावर सेक्टरको नालीबेली हामी चिरफार गर्ने प्रयास गर्नेछौँ र त्यस पछाडि तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। जस्तो अहिले हाईड्रोपावर सेक्टर हेर्नुहुन्छ भने कतिमा छ, 3727मा छ, 3727को रेन्जमा छ हैन। एउटा लगभग यो रेन्जमा आएर अलिकति साइडवेज बसेको छ, तर टर्नओभर चाहिँ एभरेज टर्नओभर नै आइराखेको छ। नेप्सेको टर्नओभर घट्दा पनि हाइड्रो पावरको टर्नओभर चाहिँ एभरेज आइराखेको छ भनेपछि हाइड्रो पावरले केही राम्रो सेन्टिमेन्ट देखाएको छ। जस्तो अस्ति शुक्रबारको मार्केटलाई हेर्नुहुन्छ भने पनि शुक्रबारमा तपाईले हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरलाई के भयो भन्ने कुराहरू हेरौँ है त। हाइड्रो पावरमा के को भयो त भन्दाखेरि लगभग तपाईको 41वटा स्टकहरू बढ्दाखेरि 63वटामा केही गिरावट देखिएको रहेछ र टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने राम्रो टर्नओभर आएको यालिसीमा पनि 7,23,000 किता कारोबार रहेछ, केकेएससी खानी खोलामा 5,52,000, एनजिपिएलमा 2,26,000, 1 लाख हैन। यसरी यसरी चाहिँ सानो सानो प्राइस भएको तपाईको प्राइसको रेन्ज हेर्नु न 200 300 यही रेन्जको स्टक्सहरूमा चाहिँ अलिकति बढी एकुमुलेसन चाहिँ देखिन्छ। र तपाईले यता हेर्नुहुन्छ भने जिएचएल, रिडी, एनएचपिसी, एकेजेसिएल हैन, एसओएचएल, यी जुन तपाईले प्राइसको रेन्ज हेर्नुहुन्छ भने 250, 300, 350को हाराहारीको स्टक्सहरूमा चाहिँ अलि बढी लगानीकर्ताहरूको चामिङ भएको हो कि त्यस्तोमा लगानीकर्ताहरूको ध्यान गएको हो कि जस्तो चाहिँ देखिन्छ। र तपाईले हेर्नुहुन्छ भने समराइजमा हेर्नुहुन्छ भने यो हप्ता हाइड्रोपावर सेक्टरमा लगभग 9.94 लगभग 10 अर्ब बराबरको कारोबार चाहिँ यो गएको हप्ता चाहिँ हाइड्रोपावर सेक्टरमा कारोबार भयो, जहाँ ब्याङ्किङ सेक्टरको चाहिँ तपाईको लगभग 2 अर्ब पनि पुगेको थिएन र म्यानुफ्याक्चरिङमा पनि 1.5 अर्ब जति भएको थियो भने लगभग तपाईको 53% टर्नओभर चाहिँ हाइड्रो पावरमा लगभग 10 अर्ब 9.9 अर्ब चाहिँ तपाईको के भएको थियो भन्दा कारोबार भएको थियो। भनेपछि यो गएको हप्ता पनि हाइड्रोपावर सेक्टरमा लगानीकर्ताहरूले एकदमै राम्रो ट्रेड गरे भन्ने हामी बुझ्नु पर्यो। त्यस कारणले गर्दा पनि मैले तपाईहरुलाई यो हाइड्रोपावर सेक्टरको डिटेल एनालाइसिस गर्ने प्रयास गर्दैछु है त। अब तपाईले यहाँबाट हेर्नुहुन्छ भने यो टप लेभल जुन 4140को रेन्जमा टप बनाएको थियो त्यो टपबाट बिस्तारै लोवर हाई र लोवर लो बनायो हैन। अनि तपाईले यता हेर्नुहुन्छ भने 3500को हाराहारीमा एउटा के बनायो, बटम बनायो र त्यस पछाडि हाई बनायो। अहिले हायर लोमा छ र केही सामान्य साइडवेज जस्तो देखिन्छ हाइड्रोपावर सेक्टर। अब इन्डिकेटर बेसबाट तपाईहरुले हेर्नुहुन्छ भने पनि अहिले के छ त भन्दा 20 र 50 दिनभन्दा चाहिँ तल छ हैन, 50 दिनभन्दा चाहिँ माथि छ, 20 दिनभन्दा चाहिँ थोरै तल छ र 200 दिनभन्दा माथि नै छ। भनेपछि अहिले ओभरअलमा यसको मोमेन्टम हेर्नुहुन्छ भने अलिकति साइडवेज जस्तो देखिन्छ, किनभने नेप्सेमा अलिकति सेलिङ दबाब छ, त्यस कारणले गर्दा हाइड्रोमा चाहिँ अलिकति साइडवेज खालको प्याटर्न चाहिँ देखिएको छ। अब यति नै बेला तपाईले आरएसआई हेर्नुहुन्छ भने 50को रेन्जमा छ र तपाईले आरएसआई को लेभल हेर्नुहुन्छ भने 50को रेन्जमा छ। म्याकडीले पनि तपाईको सेल सिग्नल दिन्छ कि जस्तो देखिएको छ, तर अझै पनि सेल सिग्नल दिइसकेको छैन हैन। नेप्सेमा चाहिँ पहिले नै सेल सिग्नल दिए गरी तल आइसकेको थियो भने यसमा चाहिँ अझै पनि स्टिल सेल सिग्नल दिएको छैन, भनेपछि घट्न मानिराखेको छैन, यसरी हामीले बुझ्नु पर्यो है। र अब तपाईहरुले हेर्दाखेरि पिभोटबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दा हामी पी भन्दा माथि छौँ भनेपछि मोमेन्टम एकदमै राम्रो छ है। पिभोटको पी जुन सपोर्ट लेभल हो नि 3680, यो 3680 भन्दा चाहिँ माथि छ भने पछाडि हाइड्रोपावर सेक्टरमा पक्कै पनि चामिङ चाहिँ राम्रो देखिन्छ, माहौल राम्रो देखिन्छ ट्रेडको लागि। अब जस्तै हामीले नेप्से घट्यो, नेप्से घट्यो के बाई गर्ने, नेप्से घट्यो भन्ने त हामीले सोध्छौँ, तर नेप्से घट्यो मात्रै पिर होइन कि नेप्से घट्दा पनि राम्रो खालको ट्रेड गर्नको लागि राम्रो सेक्टर भनेको एउटा हाइड्रोपावर सेक्टर देखिएको छ हैन। नेप्से घटे पनि हाइड्रो पावरका कतिपय स्टकहरूले चाहिँ राम्रो खालको पर्फर्मेन्स गरिरहेछन्, राम्रो टर्नओभरमा कारोबार चाहिँ भइराखेको छ, बाइङ सेलिङ चाहिँ चलिराखेको छ। त्यसकारणले नेप्से मात्रै घट्यो भनेर पिर मान्नु भन्दा हाइड्रोपावर सेक्टरलाई पनि तपाईँले अलिकति एनालाइसिस गरेर र त्यहाँभित्रको स्टकहरूको मोमेन्टम हेरेर चाहिँ तपाईँहरूले ट्रेडको लागि चाहिँ हेर्दा राम्रो हुन सक्छ।
है त। र अब हाम्रो एनालाइसिस पनि म तपाईहरुलाई प्रस्तुत गर्छु है। अब यहाँनिर हेर्नुहुन्छ भने यो गएको हप्ता मैले हाइड्रो पावर सेक्टरकै एनालाइसिस गर्दा यो एउटा खालको सेटअप बनाएको थिएँ। अहिले के छ त भन्दाखेरि यसले यहाँबाट एबिसी करेक्सन पुरा गर्यो, लगभग यो रेन्जमा 3460तिर बटम बनाएर एबिसी करेक्सन पुरा गरिसके पछाडि अब हाइड्रोमा के छ त भन्दाखेरि 1 2 अब थर्डतिर जाँदैछ है, थर्ड वेभतिर चाहिँ जाँदैछ। यो केही समय साइडवेज बसे पनि केही छैन। यो लगभग यहाँनिर हामीले हेर्दाखेरि चाहिँ यो अब जाने भनेको थर्ड वेभतिर हो। थर्ड वेभ हामीले अलमोस्ट 4100तिर राख्न सक्छौँ अनि त्यहाँबाट एउटा करेक्सन आउला लगभग 3980तिरको, अनि त्यस पछाडि माथि 4444 4500को रेन्जतिरको हामी ओभरअल अलिकति लङ टर्मको लागि हामीले हाइड्रो पावर सेक्टरको एनालाइसिस गर्दा त्यो देखिन्छ। त्यो फेरि अहिले भर्खरै पुगिहाल्ने भन्ने त होइन, तर लङ्गर टाइम फ्रेममा चाहिँ त्यो खालको सिनारियो चाहिँ देख्न सकिन्छ। र अब मेजरली हामीले हेर्नुपर्ने के हो त भन्दाखेरि जबसम्म यसले 3560लाई ब्रेक गरेर तल आएन भने है, 3560लाई ब्रेकडाउन गरेर यदि तल आएन भने हाइड्रो पावर सेक्टरमा मोमेन्टम छ, माथि नै जान्छ र थर्ड वेभलाई चाहिँ यो रेडी हुँदैछ भनेर हामीले बुझ्नु पर्यो है। र एउटा राम्रो करेक्टिभ प्याटर्न यसले सक्यो, यहाँबाट लोवर हाई र लोवर सक्यो, अनि एबिसी प्याटर्न पनि यहाँ फिनिस गरिसकेको छ। र त्यस पछाडि अब 1 2 3 मा छ भने पछाडि अब थर्ड वेभतिर भनेपछि यो फर्स्ट वेभभन्दा थर्ड वेभ अलिकति लामो हुन्छ। त्यस कारणले गर्दा यसको यो वेभ चाहिँ लगभग 4100सम्म चाहिँ पुग्छ कि जस्तो चाहिँ देखिन्छ र त्यो बिचमा पनि केही जिगज्यागहरू प्याटर्न चाहिँ आउन सक्छ। लङ्गर टाइम फ्रेममा हाइड्रो पावर सेक्टर चाहिँ राम्रो देखिएको छ। र तल तपाईँले हेर्नुहुन्छ भने एभरेज टर्नओभरमै कारोबार छ, टर्नओभर पनि राम्रै भइराखेको छ हैन। सबै कुराहरू हाइड्रो पावर सेक्टरमा ठिकठाकै देखिन्छ। त्यस कारणले गर्दा राम्रो सेटअप बनेको, मैले अघि नै भनिहालेँ, नेप्से घट्यो भनेर पिर मान्नुभन्दा हाइड्रो पावर सेक्टर र त्यहाँभित्रको स्टकलाई चाहिँ अलिकति फिल्टर गर्नु होला। लगभग हाइड्रोमा 109-10वटा कम्पनी त भइसकेका छन् लिस्टेड, त्यस कारणले गर्दा सबै जुन हाइड्रो किने नि बढ्छ भन्ने त होइन, तर अलिकति तपाईँहरूले राम्रो कारोबार भएको, राम्रो सेटअप बनाएर अब अपट्रेन्डतिर लागेको त्यस्ता हाइड्रोहरू तपाईँहरूले हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ ट्रेडको लागि। नेप्से घट्दा पनि त्यस्ता हाइड्रोहरू चाहिँ बढेर जान सक्छ है। अब यसैलाई अलिकति यो डेलीमा छु म, अलिकति विकलीमा हेरौँ है त। विकली टाइम फ्रेममा के देखिन्छ? अब विकलीमा पनि तपाईँहरूले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग यसले 1 2 होइन, अब यहाँनिर चाहिँ सपोर्ट बनाउन खोजिरहेको छ, सानो सानो क्यान्डलहरू बनाइरहेछ। तपाईँले यहाँ हेर्नुहुन्छ भने पनि यसलाई म हटाइदिएँ है। ल हेर्नुहोस्, सानो सानो छोटो क्यान्डलहरू बनाइरहेछ होइन, यसले चाहिँ घट्न मानिराखेको छैन। यसको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो घट्न मानेको छैन। त्यस कारणले गर्दाखेरि बरु साइडवेज बसिया छ तर घट्न चाहिँ मानेको छैन भने पछाडि हाइड्रो पावर सेक्टर केही बढ्नकै लागि प्रयासरत छ, पोजिटिभ छ भनेर हामीले बुझ्नु पर्यो। र अहिले आरएसआईको लेभल पनि हेर्नुहुन्छ भने 49को रेन्जमा छ होइन। तपाईँले यहाँनिरबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्ड पनि हेर्नुहुन्छ भने लगभग अब मिडल ब्यान्डको लाइनतिर छ। अब यदि मिडल ब्यान्डलाई पनि ब्रेक गरेर माथि बस्यो भने त हाइड्रो पावर सेक्टरमा बुलिस र्याली नै सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ। तर अहिलेलाई हामीले बुझ्नुपर्ने के त भन्दाखेरि अरू सेक्टरमा भन्दा हाइड्रो पावर सेक्टरमा मोमेन्टम देखियो है, कम्पेरेटिभ टु अदर सेक्टर, अरू सेक्टरलाई कम्पेयर गर्दा हाइड्रो पावर सेक्टरमा मोमेन्टम देखियो। अब यहाँनिर डेली बेसिसमा पनि तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्ड अलिकति खुम्चाउँदो क्रममा देखिएको छ। यसले एउटा राम्रो ब्रेकआउटको सङ्केत पनि गर्छ। Let's see त्यो ब्रेकआउट केही समय अझ खुम्चिएला, केही छैन होइन, केही समय यो साइडवेज बसेर यो खुम्चिएला, तर त्यसले ब्रेकआउट दियो भने चाहिँ राम्रो खालको मुभको एक्सेप्टेसन चाहिँ हाइड्रो पावर सेक्टरमा हामीले गर्न सक्छौँ है। त्यस कारणले गर्दा हाइड्रो पावर सेक्टरलाई तपाईँले ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने यो सेक्टर चाहिँ राम्रो हुनसक्छ कम्पेरिटिभ टु अदर सेक्टर, अरू सेक्टरको कम्पेयरमा यो सेक्टर चाहिँ अलिकति बेस्ट हुन सक्छ है त। ओके, ल अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु है। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नुहोला। र तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ साथीहरू है त। त्यस कारणले गर्दा तपाईँहरू पनि बेलुका 8 बजेबाट हाम्रो नयाँ क्लासहरू स्टार्ट भइराखेको छ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा चाहिँ मेसेज गर्नुहोला। अब म तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई गर्छु है त। पिपिएल भन्नुभएको छ साथीहरूले, पिपिएल हेरौँ है त। अब पिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 335को रेन्जमा छ पिपिएल होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको तपाईँले पिपिएलको लगभग 345सम्मको टार्गेट चाहिँ बढेर जाँदाखेरि चाहिँ 345को चाहिँ फर्स्ट सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ भने अब यसको support area, strongly support area भनेको 315लाई चाहिँ सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। सरी, एनटिसी के गर्ने होला सर भन्नुभएको छ। एनटिसी है त, एनटिसीको अब अलिकति सर्ट टर्मको लागि अलि मोमेन्टम चाहिँ देखिया छैन एनटिसीमा होइन। अब मिड टर्म लङ टर्मको लागि हो भने एनटिसी यो रेन्जमा ठिकै छ, तर सर्ट टर्ममा चाहिँ अलिकति मोमेन्टम चाहिँ देखिएको छैन एनटिसीमा होइन। किनभने यसको अब सरकारको स्वामित्वको रहेको सेयर सङ्ख्या चाहिँ अलिकति अब आउने भएको कारणले सरकारले बेच्दैछ भन्ने हिसाबले गर्दा चाहिँ अलिकति लगानीकर्ताहरू सर्ट टर्मको लागि चाहिँ अलिकति त्यति धेरै पोजिटिभ नभएको अवस्था चाहिँ देखिन सकिन्छ। एमपिएफएल पनि भन्नुभएको छ है त, एमपिएफएल। अब एमपिएफएलमा पनि हेर्नुहुन्छ भने 633को रेन्जमा छ एमपिएफएल होइन। अब यहाँबाट बढ्दै गयो भने एमपिएफएलको टार्गेट भनेको 660सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। लगभग यहाँनिर पनि यसले के गर्यो त भन्दाखेरि लगभग एउटा डबल बटम जस्तो बनायो होइन। यहाँनिर चाहिँ डबल बटम बनाएर यसलाई चाहिँ ब्रेकआउट दिएको छ। अबको टार्गेट भनेको 660सम्मको टार्गेट चाहिँ तपाईँले एमपिएफएलमा राख्दा राम्रो होला। सागर एनालाइसिस भन्नुभएको छ है, सागर। अब सागर डिस्टिलरीमा पनि अहिले फेरि डाउनवार्डतिर सुरु भएको छ। एउटा पुल ब्याक दियो राम्रो खालको होइन, लगभग 1830-40सम्म पुल ब्याक दियो, फेरि डाउनवार्डतिर आयो। अबको सपोर्ट एरिया भनेको 1620सम्मको यसको सपोर्ट हेर्न सक्नुहुन्छ है। पहिलो सपोर्ट एरिया भनेको 1620, 1620लाई चाहिँ तपाईँले फर्स्ट सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिरबाट एउटा सपोर्ट लियो भने र त्यस पछाडिको वृद्धि भनेको 1720लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। जेबिबिएल भन्नुभएको छ है, जेबिबिएल। अब जेबिबिएलमा पनि हेर्नुहुन्छ भने ज्योति विकास ब्याङ्कमा पनि तपाईँको ठ्याक्कै सपोर्ट लेभलमा चाहिँ आएको छ यो होइन, ठ्याक्कै सपोर्ट लेभलमा चाहिँ आएको छ। यो 330को लेभल एउटा सपोर्ट एरिया हो। अब यो सपोर्टबाट पक्कै पनि तपाईँहरूले माथितिर किन्नु भएको छ भने केही बाई एकुमुलेसन गर्ने, एभरेज गर्ने जोनको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको 350 र सेकेन्ड टार्गेट भनेको 360लाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि हजुरले युट्युबको कमेन्ट रिड गर्दा त्यो कमेन्ट पनि देखाइदिए, स्क्रिनमा देखाइदिए हुन्न भन्नुभएको छ। त्यो चाहिँ अलि सम्भव हुन्न साथीहरू होइन, सबै कमेन्टहरू ल्याएर यहाँ लेख्नलाई अलिकति त्यो झन्झटिलो पनि हुन्छ। तपाईँहरूले सोध्नुभएको कम्पनीको नाम एनालाइसिस गरिसके पछाडि तपाईँहरूको कमेन्ट नै मैले पढेको हुन्छु, त्यस कारणले गर्दा त्यसमा फरक छैन। यदि तपाईँले त्यो चाहनुहुन्छ मेरै कमेन्ट हो कि होइन भनेर थाहा पाउन चाहनुहुन्छ भने कमेन्टमा आफ्नो नाम लेख्नुहोस्, म तपाईँको नामसहित पढ्छु है, फलानु भनेर नामसहित म पढ्नेछु, तपाईँहरू यदि त्यो चाहनुहुन्छ भने है। एसडिएचपिसी भन्नुभएको छ अर्को साथीले, एसडिएचपिसी। अब एसडिएचपिसी पनि 212को रेन्जमा छ। अघि नै हामीले भनिहाल्यौँ लो प्राइसको स्टक्सहरूमा केही अपवार्डको मोमेन्टम आउन खोजिरहेछ होइन, अलिकति एकुमुलेसनहरू पनि देखिएको छ। अब यहाँबाट यो बढ्दै जाने हो भने अबको टार्गेट भनेको 225तिरको टार्गेट चाहिँ एसडिएचपिसीमा तपाईँले राख्न सक्नुहुन्छ है। डोल्टी हेरौँ है त। अब डोल्टी पनि अहिले निकै तल्लो रेन्जमा साइडवेज बसिरहेछ, धेरै समय भयो 319को रेन्जमा छ, साइडवेजमा छ होइन, यो रेन्जमा चाहिँ अलिकति साइडवेज खेलिरहेछ होइन। अब यहाँबाट बढेर गयो भने अब फर्स्ट टार्गेट भनेको 340देखि 350सम्मको टार्गेट चाहिँ डोल्टीमा तपाईँहरूले राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानुहोला, तपाईँहरूको स्टक्सको पनि म एनालाइसिस गर्छु है त। जिबिएलबिएस भन्नुभएको छ है त, जिबिएलबिएस। अब जिबिएलबिएसमा पनि हेर्नुहुन्छ भने 722को रेन्जमा छ है। अब निकै तल आएको छ, यसको सपोर्ट एरिया भनेको 720 हो होइन। 720लाई अलिकति सपोर्ट लियो भने यहाँबाट तल आएन यदि क्लोजिङ बेसिसमा भने त्यो चाहिँ राम्रै हुनसक्छ। र यहाँबाट बिस्तारै बढ्न थाल्यो भने अबको टार्गेट भनेको तपाईँले लगभग 775लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है। ओके, पिपिएल भन्नुभएको छ, मैले त्यो भने, एलम्बर भन्नुभएको छ है। वाइएमएचएल पनि घट्न चाहिँ मानेको छैन, अलिकति साइडवेज चाहिँ खेलिरहेछ है, साइडवेज चाहिँ खेलिरहेछ। अब तपाईँहरूले हेर्नै पर्ने कुरा के त भन्दाखेरि यो रेन्जलाई चाहिँ सपोर्ट हेर्नु पर्यो, 600, 600लाई चाहिँ सपोर्ट हेर्नु पर्यो। स्लाइटली अलिकति मोमेन्टम चाहिँ थोरै लुज गर्दैछ यसले है, थोरै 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 मोमेन्टम चाहिँ अलिकति लुज गरेको अवस्था चाहिँ देख्न सकिन्छ तपाईँले यहाँबाट हेर्नुहुन्छ भने हैन। र 600 भन्दा तल आयो भने त आफ्नो स्टप लस अथवा रिस्क म्यानेजको लागि हेर्नु पर्यो र बढ्यो भने यसको तत्कालको टार्गेट भनेको 675 सम्मलाई तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्दा राम्रो होला है। ल आरएनएलआई भन्नुभएको छ है त, आरएनएलआई। अब आरएनएलआईमा पनि हेर्नुहुन्छ भने के छ त भन्दा 427 को रेन्जमा छ, निकै तल आयो यो पनि हैन। 420 यसको सपोर्ट थियो, सपोर्ट एरियालाई यसले टच गरिसकेको छ हैन यो एरियालाई। अब यहाँबाट बिस्तारै बढ्दै जाँदा अबको टार्गेट भनेको 440, फर्स्ट टार्गेट भनेको तपाईँको 440लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सर्ट टर्म सेलिङ टार्गेट। तर मिड टर्म लङ टर्मको लागि हो भने यो रेन्जमा अलिअलि लिएर राख्दा पनि राम्रै हुन्छ है। एनआरआइसी, अब एनआरआइसीमा पनि अहिले के छ त भन्दा 918 को रेन्जमा छ यो हैन। यो पनि एउटा आफैमा एउटा सपोर्ट जोन चाहिँ हो है, सपोर्ट एरिया हो 900 को एरिया भनेको। यो एरियामा अलिअलि तपाईँहरूले थप्नुहुन्छ भने मिड टर्म लङ टर्मको लागि त्यो चाहिँ राम्रो हुनसक्छ है। र यहाँबाट बढ्दै गयो भने सर्ट टर्मको लागि सेलिङ टार्गेट हेर्नुहुन्छ भने तपाईँको 1020 सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एपिएचएल भन्नुभएको छ अर्को साथीले, एपिएचएल हेरौँ है त। अब एपिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 805 को रेन्जमा छ एपिएचएल। यो पनि अलिकति डाउनवार्डतिरै आउन खोजिरहेछ है, डाउनवार्डतिर आउन खोज्दैछ। अलिकति तपाईँहरूले यसले पहिलाको जुन मोमेन्टमहरू चाहिँ बिस्तारै लुज गर्दै डाउनवार्डतिर स्लोली डाउनवार्डतिर आउँदैछ। अझै तल आयो भने 775 यसको के हुनसक्छ, सपोर्ट एरिया चाहिँ हुनसक्छ है। अबको लागि सपोर्ट एरिया भनेको 775लाई चाहिँ हुनसक्छ। अब बढ्यो अलिकति पुल ब्याक दियो भने चाहिँ 860लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँहरूले हेर्दा राम्रो होला है। एसआइपिडी भन्नुभएको छ है, एसआइपिडी हेरौँ साथीहरू। एसआइपिडी पनि हेर्नुहुन्छ भने 669को रेन्जमा छ हैन, 669को रेन्जमा छ। अब यहाँबाट तल आयो भने यसको सपोर्ट एरिया, तत्कालको सपोर्ट एरिया 640 हो। 640लाई चाहिँ तपाईँले सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। यदि यो यहाँभन्दा पनि तल आयो है, 640 भन्दा पनि तल आयो भने चाहिँ आफ्नो रिस्कलाई म्यानेज गर्नु पर्यो। अब योभन्दा माथि रहँदासम्म अबको टार्गेट एरिया भनेको 760सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ साथीहरू है। खानी खोला भन्नुभएको छ, केकेएससी है त। अब केकेएससीमा अलिकति प्लेयरले चलाएको स्टकको रूपमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसले पहिलाको हाईहरू चाहिँ ब्रेक गर्दै गर्दै गएको छ हैन, तोड्दै माथितिर गएको छ। अब माथितिरै जाँदाखेरि चाहिँ यसमा अलिकति अब नयाँ किन्नलाई चाहिँ अलिकति रिस्कको लेभल पनि हाइली रिस्क देखिन्छ हैन। अब तपाईँले हेर्दाखेरि चाहिँ लगभग 360लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले 360लाई चाहिँ हेर्दा राम्रो होला है। फर्स्ट टार्गेट भनेको 360तिर हेर्दा राम्रो होला। एसएमबी भन्नुभएको छ है त, एसएमबी। अब एसएमबीमा पनि हेर्नुहुन्छ भने 1827को रेन्जमा छ एसएमबी हैन। अब यसको सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने के छ त, यो एरिया सपोर्ट एरिया हो 1775। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 1920तिरको फर्स्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। सर मकर कस्तो छ, ट्रेड गर्न समय भएको हो भन्नुभएको छ। मकरको, मकर हाइड्रोको, मकरमा अलिकति ट्रेड त्यति राम्रो देखिएको छैन है, अलि लोवर हाई र लोवर लो छ, एकदमै ठुलो सप्लाई देखिरहेछ। त्यस कारणले गर्दा मकरमा नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति बढी रिस्की देखिन्छ है साथीहरू, त्यसरी तपाईँहरूले बुझ्नु पर्यो है। एसएलआइसिओ भन्नुभएको छ है त। अब एसएलआइसिओ पनि तपाईँको 588को रेन्जमा छ हैन। धेरै समय भयो यो रेन्जमै यो खेलेको हैन, यो रेन्जमै खेलेको लगभग 580को रेन्जमा चाहिँ यो यसको सपोर्ट एरिया हो, यो रेन्जमा छ। यति बेला आउँदा अलिअलि तपाईँहरूले किताहरू थप्न चाहिँ सक्नुहुन्छ है, एभरेजिङको लागि चाहिँ राम्रो हुनसक्छ। एसजिएससी भन्नुभएको छ, एसजिएससी। अब एसजिएससीमा पनि हेर्नुहुन्छ भने श्वेतगङ्गा हाइड्रोमा पनि अलिकति लोवर हाई र लोवर लो बनाएको छ, डाउन ट्रेन्ड छ, 299को रेन्जमा छ होइन। अब यसको एकदमै स्ट्रङली सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने यो एरिया लगभग 295को एरिया चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, किनभने यो ठुलो फल आइसकेको छ। यो रेन्जबाट सपोर्ट लियो र अलिकति पुल ब्याक दियो भने एउटा पुल ब्याक चाहिँ 330देखि 345सम्मको पुल ब्याक चाहिँ तपाईँले एक्सपेक्टेसन चाहिँ राख्न सक्नुहुन्छ है। त्यस्तै सिबिबिएल लङ टर्मको लागि कस्तो हुन्छ सर भन्नुभएको छ, पक्कै राम्रो हुन्छ सिबिबिएल। अहिले फोर्थ क्वार्टर रिपोर्ट पनि सिबिबिएलले राम्रो निकालेको छ होइन। मिड टर्म लङ टर्मको लागि सिबिबिएल राम्रो हुन्छ, 933को रेन्जमा छ। तपाईँ लङ टर्मको हिसाबले सोच्नु भएको कारणले लङ टर्म चाहिँ राम्रो हुन्छ है। केसरी ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, केशव महर्जनजीले केकेएससी सेल भन्नुभएको छ, मैले अघि नै त्यसको एनालाइसिस चाहिँ बताइसकेको छु। त्यस कारणले गर्दा अब यो बेलामा भनेको तपाईँहरूले मैले अघि नै पनि भने तपाईँहरूलाई, अब यदि तपाईँहरूले अब नेप्से मात्रै घट्यो भनेर पिर मान्नुभन्दा अलिकति सेक्टरहरूलाई हेरेर सेक्टर अनुसार तपाईँले ट्रेड गर्नुभयो भने राम्रो हुनसक्छ। भोलि कुन चाहिँ सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है, र बेल आइकन चाहिँ अन गर्नुहोला ताकि हाम्रो भिडियो पोस्ट हुने बित्तिकै तपाईँहरू समक्ष पुग्न सक्छ। त्यस कारणले गर्दा सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्न नबिर्सनुहोला। धन्यवाद।